आजको यो भिडियोमा मैले तपाईहरुलाई यस्तै मेस क्रप टप कसरी बनाउने भनेर सिकाउने छु। यो बनाउन एकदमै सजिलो छ। यदि तपाई भर्खर बुन्न सिक्दै हुनुहुन्छ भने पनि तपाईले यो बनाउन सक्नुहुन्छ र यो समरमा तपाईले यो बुनेर लगाउन पनि सक्नुहुन्छ। So let's start. यसको लागि हामीलाई यस्तै खालको दुईवटा प्याटर्न चाहिन्छ, एउटा अगाडि र एउटा पछाडिको भाग गरेर हामीलाई दुईवटा चाहिन्छ। मैले एउटा बनाइसकेको छु। मैले मेरो बडीको मेजर गरेर मैले लेन्थ चाहिँ यो क्रप टपको 21 इन्च राखेको छु, 21 इन्च। अनि यसको हाइट चाहिँ मैले 14 इन्च राखेको छु। If you want to oversize, you can increase height and length, but measure गर्दाखेरि चाहिँ स्ट्रेच नगरिकन गर्नुपर्छ। यहाँ मैले कलरफुल यार्न युज गरेको छु र मेरो क्रुसको साइज छ 4 mm। सुरुमा हामीले यहाँ स्लिप not लगाएर चेन बनाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 6, 113, 114, 115, 116, 117। In total मैले चाहिँ यहाँ 117 वटा चेन बनाएँ मेरो बडीको नाप अनुसार। यो नाप्दाखेरि चाहिँ हामीले इन्ची टेपमा नाप्यो भनेदेखि चाहिँ अघि हामीले मेजर गरे अनुसार 21 इन्च हुनुपर्छ, स्ट्रेच नगरिकन। यसरी स्ट्रेच नगरिकन यहाँ मेरो 21 इन्च आइसकेको छ। अब यहाँबाट चाहिँ सुरुको दुईवटा स्टिचलाई स्किप गरेर थर्ड स्टिचमा आएर डबल क्रोसेट बनाउने। 1 डबल क्रोसेट बनाएँ मैले यहाँ। हो, यसरी डबल क्रोसेट बनाउने। अनि यो चाहिँ पुरै डबल क्रोसेट बनाउँदै बनाउँदै लास्टसम्मै बनाउँदै जाने। 2 डबल क्रोसेट बनाएँ मैले, 3 डबल क्रोसेट, यसरी नै बनाउँदै जाने। यहाँ मैले सबै चेन फिनिस गरिसकेँ डबल क्रोसेट लगाएर। अब टर्न गर्ने, टर्न गरेपछि 7वटा चेन गराउने। यहाँ 1 2 सरी 2 3 4 5 6 7, अनि 4वटा स्किप गर्ने। 1 2 3 4 स्किप गरेर 5मा गएर चाहिँ डबल क्रोसेट बनाउने, 5मा। हो, यसरी डबल क्रोसेट बनाउने। अब फेरि चेन 5 गर्ने। हामीले सुरुमा 7 गऱ्यौँ, अब चेन 5 गर्ने। 1 2 3 4 5, फेरि 4वटा स्टिच स्किप गरेर 5मा गएर डबल क्रोसेट गराउने। हो, यसरी नै लास्टसम्मै बनाउँदै जाने सेम प्याटर्नमा। यहाँ मैले यो रो पनि सकाएँ अनि यस्तो देखिन्छ। अब फेरि टर्न गरेर अघिको जस्तै 7वटा चेन गराउने। 6 7, यहाँ मैले 7वटा चेन बनाएँ। अब अघिकै त्यही माथि माथि चाहिँ बनाउँदै जाने, डबल क्रोसेट गराउने, फेरि चेन 5 गर्ने। 1 2 3 4 5, अनि फेरि त्यसैको माथि फेरि डबल क्रोसेट गराउने। हो, यसरी नै बनाउँदै जाने सेम प्याटर्नमा। यहाँ मैले लास्टमा आएको छु। यो लास्टमा भन्नुपर्ने कुरा चाहिँ 5 चेन गराएर हाम्रो सुरुमा चाहिँ यो 7 हो नि त, अगाडि हामीले 7वटा बनाएको थियौँ, त्यही भएर यसमा चाहिँ 1 2 3 4 5, 5मा नै गएर डबल क्रोसेट गराउने। दुईवटा चेन चाहिँ हाम्रो एक्स्ट्रा रहन्छ है यसमा चाहिँ।
हो, यो चाहिँ बुझ्नुपर्छ। अनि अरू चाहिँ सबै सेम नै हो। मैले चाहिँ दुईवटा तलबाट गन्दा दुईवटा अनि माथिबाट गन्दाखेरि चाहिँ पाँचवटा हुनु पर्यो यसमा चाहिँ। अब फेरि टर्न गरेर अघिको जस्तै 7वटा चेन बनाउने, 2 3 4 5 6 7 हो। त्यसरी नै अब चाहिँ बनाउँदै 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 जाने। यहाँ मैले अर्को प्याटर्न पनि भ्याएँ, मलाई चाहिने मेरो नाप अनुसारको। अब मैले यसलाई सिलाउँछु। नेक लाइन र आर्मपिट लाइन राखिकन हामीले सिलाउन जान्नुपर्छ। यसमा मैले यता र उता गरेर लेफ्ट र राइट गरेर फोर फोरवटा स्पेस स्किप गरेर मैले त्यहाँ सिलाउँछु। अनि आर्मपिटको लागि चाहिँ मैले 7 इन्च नापेर त्यहाँसम्म खुल्ला छोड्ने अनि तल चाहिँ सिलाएर त्यो चाहिँ आर्मपिटको भाग हो। र यो कोठा गन्न लायो भनेदेखि चाहिँ यो 15वटा कोठा छ है यसमा चाहिँ। मैले यहाँ सिलाइसकेँ। यो सिलाइसकेपछि चाहिँ त्यो आर्मपिटको भाग चाहिँ त्यस्तो देख्छ। अब मैले उल्टाउँछु। हो, यसरी यो चाहिँ सुल्टोबाट है, त्यो चाहिँ आर्मपिटको भाग भयो, त्यो चाहिँ नेकको भाग हो, अनि यो चाहिँ आर्मपिटको भाग मैले भनिहालेँ। अब यो आर्मपिटको भागमा चाहिँ दुवैपट्टि डबल क्रोसेट बनाएर बोर्डर राख्नुपर्छ। यसले चाहिँ लुक्स अझै राम्रो आउँछ। मैले चाहिँ यहाँ सुरुमा 2 चेन गरिकन डबल क्रोसेट बनाउँदै जान्छु र एभ्री स्पेसमा चाहिँ हामीले 3 डबल क्रोसेट बनाउँदै जान्छौँ। सबै स्पेसहरूमा त्यहाँ जतिवटा स्पेस छ त्यतिवटामा 3 डबल क्रोसेट गर्दै फिनिस गर्नुपर्छ। यहाँनिर चाहिँ मैले दुवैपट्टिको आर्मपिटको भाग सकाएँ डबल क्रोसेट लगाइकन र यो चाहिँ यस्तो राम्रो देखिन्छ। स्लिभको आकार आइसक्यो। मैले दुवैपट्टि बनाइसकेँ र यो यसरी नै तपाईहरूले पनि आफ्नो साइजको मेजर गरिकन यो समरमा बुनेर लगाउन सक्नुहुन्छ। Thank you for watching.